अब यसबाट निक्लिनको लागि वा ग्रे लिस्टबाट बाहिर आउनको लागि नेपालले गर्नुपर्ने काम चाहिँ के हो भन्ने सम्बन्धमा एउटा प्रश्न थियो। यो ग्रे लिस्ट ब्ल्याक लिस्ट दुई नम्बरमा छ, धेरै के होइन, यो एउटा अन्तर्राष्ट्रिय सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा लगानी विरुद्धको अन्तर्राष्ट्रिय सङ्गठन को रूपमा रहेको जुन एउटा वित्तीय फाइनेन्सियल एक्सन टास्क फोर्स भन्छ, फाइनेन्सियल एक्सन टास्क फोर्सले देशहरूलाई राख्ने एउटा लिस्टिङ हो। यो लिस्टिङ हो जुन आतङ्ककारी क्रियाकलापमा राखेको हुन्छ। त्यो आतङ्ककारी क्रियाकलाप अत्यन्त बढी भएको कारणले यस्ता क्रियाकलाप बढी भएर त्यो देशलाई अन्तर्राष्ट्रिय कारोबार वा अन्तर्राष्ट्रिय बजारमा प्रतिबन्ध लगाउने काम चाहिँ ब्ल्याक लिस्ट हो। प्रतिबन्ध लगायो भनेको ब्ल्याक लिस्ट हो, तर त्यसको केही समयको लागि सूक्ष्म निगरानी गर्ने अवस्था भनेको ग्रे लिस्ट हो है। प्रतिबन्धै लगाउने अवस्था भन्नुको अर्थ ब्ल्याक लिस्ट हो, तर प्रतिबन्ध होइन, निगरानीमा चाहिँ हाई निगरानीमा हरेक क्रियाकलापहरू नजिकबाट निहाल्ने अथवा हरेक काम कारबाहीलाई चाहिँ निहाल्ने अवस्थामा पुग्नु भनेको चाहिँ ग्रे लिस्ट हो। नेपाल अहिले ग्रे लिस्टमा छ। यसभन्दा अगाडि 2009देखि 2014सम्म पनि नेपाल ग्रे लिस्टमा परेको थियो। 2009देखि 2014सम्म पनि नेपाल ग्रे लिस्टमा परेको थियो, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो अवस्थामा अब यसको पछाडिको असरहरू के हुन सक्छन् त भनेर तपाईँले हेर्नुहुन्छ भने यसका पछाडिका असरहरू भनेको एउटा चाहिँ यो वित्तीय लागत जोखिम प्रिमियम भन्छ, जुन नेपाल अन्तर्राष्ट्रिय वित्तीय कारोबार गर्ने अथवा अन्तर्राष्ट्रिय व्यापारमा अलि बढी निर्भर रहने देश हो। त्यो देशहरू अन्तर्राष्ट्रिय व्यापारमा कारोबार गर्दा वा कुनै पनि देशसँग कारोबार गर्दा ऋण लिँदा त्यो जोखिम चाहिँ बढ्छ, रिस्क प्रिमियम चाहिँ हाई हुन्छ। किन भन्दा ती देशहरूले एक त कारोबार गर्न चाहँदैनन्, कारोबार गर्न चाहे भने पनि त्यो प्रिमियम, रिस्क प्रिमियम चाहिँ जोडेर अथवा अधिक जोडेर गर्छन्। यसले गर्दा अर्थतन्त्रको भार उच्च हुने र अर्थतन्त्रमा विदेशी जुन नेपाल इम्पोर्ट बेस इकोनोमी भएको अर्थतन्त्रमा चाहिँ तपाईँको इन्फ्लेसन हुन सक्ने अथवा मूल्य वृद्धिको समस्या देखा पर्न सक्छ। अर्को भन्छ तपाईँको विशेष गरी यो रेमिट्यान्स चाहिँ तपाईँको भित्र्याउँदा लाग्ने लागत भनेको त्यही हो। नेपालमा पठाउन वा कुनै पनि विदेशी ब्याङ्कले कारोबार गर्न नचाहेको कारणले गर्दा नेपालको रेमिट्यान्सको लागत पनि बढ्न जान्छ। अर्को भनेको नेपाल यो ब्याङ्क ग्यारेन्टीमा कठिनाइ भन्न खोजेको नेपाल इम्पोर्ट बेस इकोनोमी हो। विदेशबाट सामान इम्पोर्ट गर्नको लागि एलसी, लेटर अफ क्रेडिट दिन्छ ब्याङ्कले। त्यो लेटर अफ क्रेडिट भनेको विदेशी ब्याङ्कसँगको सम्झौतामा खोलिएको हुन्छ। त्यो विदेशी ब्याङ्कसँगको सम्झौतामा एलसीमा चाहिँ असहज हुनसक्छ वा त्यो ब्याङ्कले स्वीकार नगर्न सक्छ। त्यसैले नेपालको इकोनोमी नै प्रभावित हुनसक्छ। अब अर्को भनेको फाइनेन्सियल रिलेसनसिप चाहिँ इन्ड हुन सक्ने सम्भावना छ। जुन विदेशका देशहरू चुनौतीपूर्ण अथवा नेपालका ब्याङ्कहरूसँग कारोबार नगर्ने, नेपालमा त्यो अनुमति नदिने जस्ता क्रियाकलापहरू पनि हुन सक्छन्, त्यो एउटा असर हुनसक्छ। अर्को भनेको देशको ओभरअल साख नै, हाम्रो ओभरअल छवि, इमेज नै खराब हुने अवस्था विदेशीको नजरमा वा विदेशी संस्थाको नजरमा वा अन्तर्राष्ट्रिय राष्ट्रहरूको नजरमा चाहिँ साख गिर्ने र त्यसको कारणले के हुने त हुन्छ भन्दाखेरि तपाईँको फरेन इम्प्लोइमेन्ट चाहिँ अथवा फरेन इन्भेस्टमेन्ट चाहिँ अत्यन्त कम मात्रामा आउने अवस्था चाहिँ सिर्जना हुन सक्छ। यो चाहिँ हाम्रो यसका नकारात्मक केही असरहरू हुन्। यस्ता यस्ता समस्या आउन सक्छन्। तपाईँले अझ धेरै यसलाई चाहिँ भित्रका कुराहरूलाई व्याख्या गरेर लेख्न पनि सक्नुहुन्छ। अब यो लिस्टबाट बाहिर आउनको लागि यही जुन नेपाललाई यो ग्रे लिस्टमा राख्ने एसियाली क्षेत्रको हो, तपाईँको यो एसिया प्रशान्त एपिजी भन्ने निकाय रहेको छ। त्यो निकायको वेबसाइट अनुसार चाहिँ नेपाललाई यस लिस्टबाट बाहिर आउनको लागि नेपालले गर्नुपर्ने मुख्य कामहरूलाई चाहिँ यहाँ लिस्टिङ गरेको छ, 7वटा काम। त्यो 7वटा काम एपिजीको वेबसाइटबाट लिएको हो। त्यसले के भन्छ भन्दा सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी गतिविधिमा हुने लगानीको बुझाइमा सुधार गर्नुपर्ने। यो इन्भेस्टमेन्टप्रतिको हाम्रो कन्सेप्ट के हो, हाम्रो नलेजमा सुधार हुनुपर्छ भन्छ उसले। त्यसपछि वाणिज्य ब्याङ्कहरू, उच्च जोखिमयुक्त सहकारी क्षेत्र, क्यासिनो, बहुमूल्य धातु र पत्थरका डिलर तथा घर जग्गा क्षेत्रको जोखिममा आधारित प्रभावकारी अनुगमन, यी क्षेत्रको चाहिँ रिस्क बेस्ड मोनिटरिङ वा इभ्यालुएसन हुनुपर्छ भन्छ। वित्तीय पहुँचलाई असर नपर्ने गरी अवैध रकम तथा मूल्य पठाउने वा हुन्डी जस्ता सेवाको पहिचान गरी हुन्डी कारोबारलाई रोक्नु पर्यो वा क्रमशः सुधार गर्नु पर्यो। प्रशासनिक निकायको क्षमता बढाउनु पर्यो जुन सम्पत्ति शुद्धिकरण अनुसन्धान गर्छन्। अभियोजन गर्ने प्रक्रिया छिटो गर्नु पर्यो वा सुधार गर्नु पर्यो, छरितो बनाउनु पर्यो। खोजी गर्ने, अन्तर्देश समन्वय गर्ने वा अपराध नियन्त्रण गर्ने प्रक्रिया गर्नु पर्यो र विनाशकारी अस्त्रमा हुने लगानी प्रतिबन्धका लागि आवश्यक प्राविधिक कमजोरीहरू सम्बोधन गर्नु पर्यो लगायतका कुराहरू चाहिँ यसले भनेको छ। यो सातवटा विषय चाहिँ त्यही संस्थाले एपिजीले भनेका विषयहरू हुन्। यी विषयहरू तपाईँहरूले मोटामोटी लेख्नु पर्यो। अब यो को भनेको त यसबाट मुक्ति पाउनुपर्छ। यो मुक्ति पाएर चाहिँ राज्यको छविलाई चाहिँ धुमिल पार्नु हुँदैन, मुक्ति पाउनुपर्छ भन्ने तपाईँको निष्कर्ष हो। आजको एउटा नयाँ क्वेसन चाहिँ यो थियो, अरू त तपाईँहरूले लेख्नु नै भयो होला। अब बिस्तारै जाउँ अर्को। यो त तपाईँहरूलाई थाहा छँदैछ, सामाजिक सुरक्षा भनेको के हो तपाईँ हामी सबैलाई थाहा छँदैछ। नेपालमा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने र नपाउने जुन सामाजिक सुरक्षा सम्बन्धी ऐनमा छ त्यो लेख्दै सामाजिक संरक्षण र सुरक्षा बिचको भिन्नता, सामाजिक संरक्षणभित्रको एउटा पार्ट चाहिँ सामाजिक सुरक्षा हो, तैपनि यसको शाब्दिक भिन्नता के हो त लेख्नुहोस् भनेको छ। सामाजिक सुरक्षा भनेको के हो त तपाईँ हामी सबैलाई थाहा छ। सबै मानिसलाई एउटै राज्यले एउटै व्यवहार गर्यो भने चाहिँ सामाजिक न्याय वा सामाजिक समानता वा सामाजिक विभेद कायम गर्न वा सामाजिक विभेद अन्त्य गर्न सकिँदैन। त्यसैले कोही मानिसहरूलाई चाहिँ अनेक प्रकारको विभिन्न थरी हुनसक्छ, विशेष सुविधा दिनुपर्छ वा सहुलियत दिनुपर्छ, त्यो अवस्थालाई चाहिँ सामाजिक सुरक्षा भनिन्छ। यो सामाजिक सुरक्षा चाहिँ मौद्रिक वा गैर मौद्रिक वा आर्थिक, जस्तो आर्थिक वा गैर आर्थिक अथवा अन्य सुविधा पनि हुनसक्छ। किसानको लागि अनेक हुनसक्छ, वृद्धको लागि अनेक हुनसक्छ, बालबालिकाको लागि अनेक हुनसक्छ, शिशुको लागि अनेक हुनसक्छ। यसको मुख्य उद्देश्य भनेको जीवन निर्वाह गर्ने वा समान हैसियतमा कायम गर्न सक्ने अवस्थाको सिर्जना गर्नु चाहिँ सामाजिक सुरक्षाको प्रमुख उद्देश्य हो भनेर तपाईँले लेख्नु पर्यो। यो रुजवेल्टको अवधारणा हो अनि विश्वव्यापी मानवाधिकारको घोषणापत्रले चाहिँ यसलाई अग्रसर सारेको थियो भनेर तपाईँले लेख्न सक्नु। अब यो सामाजिक सुरक्षा सम्बन्धी ऐनको अनुसार चाहिँ यो परिचयमा एउटा चाहिँ तपाईँले के जोड्नु पर्यो भन्दा यो इन्ट्रोडक्सन मागेको हो, धेरै इन्ट्रोडक्सन लेख्ने, तर एउटा चाहिँ अवधारणा अथवा यसको कन्सेप्ट कसरी डेभलप भयो भन्ने सम्बन्धमा तपाईँले लेख्न सक्नुहुन्छ। अब अर्को भनेको यो ऐनबाट आएको छ है, सामाजिक सुरक्षा सम्बन्धी ऐन 2075 बमोजिम लेख्नुपर्छ हामीले सामाजिक सुरक्षा भत्ता पाउने र नपाउने अवस्था, जुन यो त संविधानमा पनि भनेको छ। सामाजिक सुरक्षा भत्ता पाउने अवस्था भनेको कतिवटा कस्तो मानिसले सामाजिक सुरक्षा भत्ता पाउँछ नेपालमा भनेर भन्नुभयो भने ज्येष्ठ नागरिकले पाउँछ, आर्थिक रूपमा विपन्नले पाउँछ, अशक्त र असहाय, विपन्न भनेको गरिबी परिचय पत्र दिन्छौँ, के के दिन्छौँ त्यसको आधारमा दिन्छौँ। अशक्त वा असहाय अवस्थामा रहेका व्यक्ति भनेको अपाङ्गताहरू भएका व्यक्तिहरूले पाउँछ, असहाय एकल महिलाले पाउँछ, अपाङ्गता भएका व्यक्तिहरूले पाउँछ, अनि बालबालिकाले पाउँछ, निश्चित समुदाय वा निश्चित वर्षसम्मको, आफ्नो हेरचाह आफै गर्न नसक्ने वा जुन हाम्रो जाति वर्गीकरण अनुसार लोपोन्मुख सूचीमा परेका जातिहरू छन् ती जातिले पाउँछन्, 10वटा जातिहरू भनेर छ। अब नपाउने अवस्था पनि त्यही ऐनले भनेको छ। यो तिनवटा केस विद्यमान भयो भने यी माथिको अवस्थामा पनि सामाजिक सुरक्षा भत्ता पाउँदैन भनेर तपाईँहरूले लेख्नु पर्यो। त्यो केस के हो त भन्दा सरकारी वा सार्वजनिक पदमा नियुक्ति भयो, निर्वाचित भयो वा मनोनित भयो वा त्यसपछि रिटायर भएको व्यक्ति हुन सक्यो। त्यो नियुक्ति भयो भने कोही व्यक्तिले सामाजिक सुरक्षा भत्ता पाइरहेको थियो, सार्वजनिक नियुक्ति भयो, सरकारी नियुक्ति भयो भने उसले चाहिँ पाउने भएन। सरकारी कोषबाट निवृत्तिबाट पाउने व्यक्ति जो अथवा पेन्सन होल्डर भन्छौँ हामी, नेपाल सरकारले पेन्सन दिइरहेको, स्थानीय तह सङ्घले प्रदेशले दिइरहेको व्यक्तिले चाहिँ पाउँदैन। अन्य कुनै पनि प्रकारले सरकारी पारिश्रमिक, निवृत्तिबाट वा सुविधा पाउने यी दुईटा भन्दा पनि बाहेक किसिमले पाउने व्यक्तिले पनि सामाजिक सुरक्षा भत्ता पाउँदैन। कसले पाउँछ भन्दा यी माथिको अवस्थामा मात्रैले पाउने हो, अरूले त पाउँदै पाउँदैन। यी माथिको अवस्थामा पनि यो तल्लो तिनवटा अवस्था विद्यमान रह्यो भने यी माथिकोले पनि पाउँदैन भनेर बुझ्नु पर्यो। यो त संविधानमा पनि छ। अब सामाजिक सुरक्षा र संरक्षण, संरक्षण भनेको नराम्रो कामबाट बचाउने हो। सामाजिक सुरक्षा भनेको चाहिँ तपाईँको त्यसलाई चाहिँ केही सहुलियत दिएर माथि उकास्ने अवधारणा हो। अब सामाजिक संरक्षण भनेको सामाजिक सुरक्षाको एउटा अङ्ग हो। सामाजिक संरक्षण भनेको सोसल प्रोटेक्सन भनेको त्यसलाई गलत काम गर्न वा दुर्व्यसनीमा फस्नबाट बचाउने कन्सेप्ट चाहिँ सामाजिक संरक्षण हो। यसले चाहिँ मानिसलाई नराम्रो गर्नबाट बचाउँछ र अग्रिम प्रिकसन दिन्छ। तर सुरक्षा भनेको त्यसले चाहिँ उसलाई चाहिँ समान बनाउनको लागि वा यसको पनि मूल गोलहरू चाहिँ सामाजिक सक्षमता बनाउने वा सामाजिक समानता कायम गर्ने नै हो। तर यसले चाहिँ सहुलियत दिएर, जस्तै यो वरीयता अवधारणा हो, यो चाहिँ सामाजिक सुरक्षाको एउटा अङ्ग हो। लामो अवधिसम्म पनि दिइन्छ र व्यक्तिको जीवनभर हुन्छ। यो चाहिँ अप्ठ्यारो परिस्थिति जुन कुलतमा फस्या हुनसक्छ, दुर्व्यसनीमा फस्या हुनसक्छ, कोही के अपहरण भएको बालबालिका हुनसक्छ, त्यस्तो अवस्थाबाट मुक्ति पाउन, केही समयको मुक्ति पाउनको लागि चाहिँ सामाजिक संरक्षण प्रदान गरिन्छ वा त्यसलाई अत्यन्त बढी आवश्यक भएको समयमा चाहिँ सामाजिक संरक्षण दिइन्छ। सरकारको दायित्व बढी हुन्छ, सरकारको नेतृत्वमै सामाजिक सुरक्षाका कार्यक्रमहरू अगाडि बढ्छन्। यसमा चाहिँ सरकारका अतिरिक्त भन्दा पनि बढी सङ्घ संस्थाहरू, गैर सरकारी संस्था, निजी क्षेत्रहरू यिनी बढी सक्रिय रहन्छन्। विकसित मुलुकहरूमा सामाजिक सुरक्षाको अवस्था राम्रो हुन्छ। विकासोन्मुख मुलुक हामीले चाहिँ अल्पकालीन उपायहरू बनाउँछौँ, जस्तै केही दिनु पऱ्यो भने केही समयको लागि। सोसल सेक्युरिटी चाहिँ सोसल प्रोटेक्सनभित्रको एउटा पार्ट होइन र? होइन, सोसल प्रोटेक्सन चाहिँ सोसल सेक्युरिटीभित्रको एउटा पार्ट हो। अब यो सोसल सेक्युरिटी चाहिँ यो भित्रको एउटा पाटो हो भनिन्छ। हाम्रो सोसल प्रोटेक्सन भनेलाई चाहिँ यो भित्रको एउटा पाटो अथवा यो गैर मौद्रिक कुरामा बढी जोड दिन्छ भन्नु पर्यो। यो चाहिँ विकासोन्मुख मुलुकहरूको लागि बढी उपयोगी हुन्छ भनेर भन्नु पर्यो। अब सबैलाई चाहिँ सोसल सेक्युरिटी आवश्यक पर्न सक्छ, जोखिममा परेका, उत्पीडनमा परेका वा बहिष्कारमा परेका मानिसहरूको लागि। धेरै बुक्समा प्रोटेक्सन is broader term भनेको छ, social protection is older, social security older concept हो भन्छ। अहिले पछिल्लो समयमा आएर सोसल प्रोटेक्सन चाहिँ ब्रोडर टर्म हो भन्ने चाहिँ छ, तर पनि अहिले म लास्टमा पठाइदिन्छु। ल, यसलाई चाहिँ सोसल प्रोटेक्सन ब्रोडर कन्सेप्ट हो भन्नुहुन्छ भने यस्तो गर्नु नि त। ल, तर मैले स्टडी गर्दा गरेकोमा चाहिँ सोसल सेक्युरिटी नै बोर्डर भनेर छ है। तपाईँहरूले कहाँ पढ्नुभयो? तपाईँहरूको भनाइअनुसार मैले यहाँ कन्सेप्ट चेन्ज पनि गरेको छु, तर मैले स्टडी गरेर मैले भेटेकोसम्म चाहिँ मलाई जहाँसम्म ज्ञान छ, basic social protection, social security define broad set of policies that program design to reduce poverty and vulnerability across the life cycle of subset of that especially provide income support during the conflict like old age, disability, sickness, and unemployment. Wider scope, including social assistance, social insurance, labor market policy, etc. Mainly cover contributory scheme and benefit cover target all individuals, especially the poor and vulnerable. Focus on formal worker, finance system to provide income security during the life continuum. ठिक छ, धेरै ठाउँमा सोसल प्रोटेक्सनलाई चाहिँ त्यो त यस्तो हो, तपाईँहरूको बुकहरूमा हेर्नुभयो भने त खास एक्ज्याक्ट के हो भनेर पढ्नुपर्छ। तपाईँहरूको अफिसरको सेकेन्ड पेपरको बुकमा पढ्नुभयो भने सहकारितामूलक शासन भनेको धेरै बुकहरूको रिफरेन्स लिनुभयो भने त्यहाँ सबैको समानतामा आधारित गरिने वा सहकार्यमा गरिने शासनलाई चाहिँ सहकारितामूलक शासन हो भनेको छ। तर हाम्रो सिलेबस डिजाइनमा अथवा हाम्रो क्वेसनले चाहिँ गभर्मेन्ट बाई कोअपरेटिभलाई चाहिँ सहकारितामूलक शासन भनेर मागेको छ। त्यो सहकारितामूलक हाम्रो कन्सेप्टको शासन भनेको गभर्मेन्ट बाई कोअपरेटिभ हो, त्यहाँ चाहिँ न कि पार्टनरसिप गभर्मेन्ट चाहिँ होइन भन्ने। जस्तै आइएलओ तथा UNDP जस्ता संस्थाहरूको परिभाषा अनुसार is an umbrella term that include social security, social assistance and labour market। ल ठिक छ, सोसल प्रोटेक्सन नै अहिलेलाई चाहिँ तपाईँहरूले मान्नुहोस्, एक फेर टु बी कन्फर्म तपाईँहरूले पनि हेर्नुहोस्, म पनि अर्को क्लासमा गरौँला, तर आइएलओको कन्सेप्ट चाहिँ हेरौँला एक फेर म पनि। तर मेरो बुझाइमा चाहिँ सोसल सेक्युरिटी नै बडो टर्म हो भन्ने मेरो अहिलेको बुझाइ हो। यसलाई चाहिँ हेरौँला, अर्को क्लासमा हामी डिस्कस गरौँला। अहिले चाहिँ अगाडि जाउँ, यति भन्दै यसलाई सकौँ है त। म एक फेर अर्को क्लासमा आउँदा आइएलओ र युएनडिपीको हेरौँला के भन्ने रहेछ आइएलओले। ठिक छ, ओके। अब यो यसमा आर्थिक स्रोत चाहिन्छ, यसमा आर्थिक नभएर भौतिक तथा अन्य, यसरी बुझ्दा त सोसल प्रोटेक्सन नै ठुलो हो कि, किन भन्दा आर्थिकका अतिरिक्त भौतिक, मानवीय, भावनात्मक पनि दिइन्छ भनेपछि सोसल प्रोटेक्सन हो। एक किसिमले जोखिम वा उत्पीडन वा कमजोर वर्गलाई दिने नै सोसल सेक्युरिटी हो, सोसल प्रोटेक्सन पनि त्यही हो। तथापि सीमा कोरिए पनि यिनीहरूको मूल मर्म र भावना जनकल्याण गर्नु हो। यिनीहरूको सुरक्षा भनेको वास्तविक आवश्यकता भएका वर्ग पहिचान गरी तिनको आवश्यकता परिपूर्ति गर्ने कार्यक्रम हो भनेर तपाईँहरूले यसलाई चाहिँ अगाडि यसरी बढाउनु होला। यो कन्सेप्ट चाहिँ क्लियर गरेर जानु होला। सोसल प्रोटेक्सन सेक्युरिटी आउन पनि सक्छ, कन्सेप्ट चाहिँ क्लियर हुनुपर्छ। अब कल्चरल डाइभर्सिटी र यसको बहुआयामिकता चर्चा गर्दै विकासमा भनेको बहुआयामिकता भनेको मल्टिफ्यासिनेटेड भन्छ, कहाँ कहाँ कसरी फैलिएको छ, विकासमा चाहिँ कसरी जोड्न सकिन्छ वा विकास सँगसँगै कसरी मेन स्ट्रिम गर्न सकिन्छ, लान सकिन्छ भन्ने कुरा हो। लाई चाहिँ तपाईँले लेख्नु पर्यो। सांस्कृतिक विविधता के हो त मैले भनिरहनु पर्दैन, यो एउटा सबै वर्ग, क्षेत्र, प्रथा, परम्परा, यो संस्कृति भनेको विभिन्न जाति भन्दा पनि विभिन्न धर्म, प्रथा, परम्परा, व्यवहार समष्टिगत रूप चाहिँ कला संस्कृतिहरूको रूप चाहिँ संस्कृति हो। विविध प्रकारको संस्कृतिहरूको स्वीकार्यता, सहअस्तित्व वा उपस्थिति भएको अवस्था चाहिँ सांस्कृतिक विविधता हो। नेपाल आफैमा सांस्कृतिक विविधता बहुभाषिक बहुधार्मिक मुलुक हो भनेर राष्ट्रका रूपमा परिभाषित गरेको कुरा छँदैछ। राज्यको रूपमा धारा 3 र धारा 4 ले तपाईँको परिभाषा गरेको छ। यसलाई जोड दिनुभयो भने परिभाषा खण्ड यतिमै पुग्छ। मैले परिभाषा धेरै भने। अब विकासमा यसको मल्टिफ्यासिनेटेड कहाँ फैलिएको छ, कुन कुन क्षेत्रलाई छुन्छ त सांस्कृतिक विविधताले भनेर भन्दाखेरि तपाईँले सांस्कृतिक विविधताले पहिलो छुने भनेको यसको भनेको सोसल नर्म्स एन्ड भ्यालु, सामाजिक मूल्य मान्यतामा रहेको डाइभर्सिफिकेसनलाई चाहिँ सांस्कृतिक विविधताले छुन्छ, सोसल नर्म्स एन्ड भ्यालु। अनि लाइफस्टाइलहरू, सोसल रिप्रेजेन्टेटिभहरू, जुन जीवन पद्धति र सामाजिक प्रतिनिधित्व पनि सांस्कृतिक विविधताको एउटा पार्टको रूपमा हुन्छ। हाम्रो भ्यालु सिस्टम अथवा हाम्रा नर्म्सहरू पनि सांस्कृतिक विविधता हो। हाम्रो जुन अन्तर पुस्ताको सम्बन्ध हुन्छ, जुन पुरानो पुस्ता र नयाँ पुस्ताहरू बिचको सम्बन्ध, तिनका अनुभव सेयरिङका कुराहरू हुन्छन्। अर्को ल्याङ्ग्वेजमा डाइभर्सिटी विषय अथवा हाम्रो आर्ट कलाको कुराहरू, अर्को भनेको शासकीय स्वरूप, अर्को सामाजिक बहिष्करण र समावेशीकरण वा राजनीतिक मुद्दा लगायतका विषयहरू चाहिँ सांस्कृतिक विविधता फैलिएको छ। बहुआयामिकता भनेको कहाँ कहाँ फैलिएको छ, बहुआयामिक उपयोग भनेको कहाँ कहाँ कुन कुन धेरै क्षेत्रमा उपयोग गर्न सकिन्छ। बहुआयामिकता भनेको अर्थ यसको चाहिँ मल्टिफ्यासिनेटेड भन्छ, मल्टिफेसिनेटेड, मल्टिफेस, चारतिर कता फर्केको छ, धेरै मुखहरू भन्ने अर्थमा चाहिँ लेख्नु पर्यो। कता कता फैलिएको छ वा कहाँ कहाँ छुन्छ। जस्तै सुशासनको बहुआयामिकता भन्यो भने राजनैतिक होला, प्रशासनिक होला, सेवा प्रवाहमा होला, कानुनी होला, जस्तै भने जस्तै सांस्कृतिक विविधताका क्षेत्र के के हुन्, कहाँ फैलिएको छ भनेर तपाईँले लेख्नु पर्यो। अर्को भनेको सांस्कृतिक विविधतालाई विकासमा कसरी जोड्न सकिन्छ, विकाससँगै कसरी अगाडि बढाउन सकिन्छ भनेर भन्नुहुन्छ भने तपाईँको सामुदायिक विकासमा व्यक्तिको क्षमता र भावनाको सम्मान गर्नु पर्यो। व्यक्तिमा भएको क्षमतालाई चाहिँ विकासमा ल्याउनु पर्यो। व्यक्ति न कि हाम्रो विकास केन्द्रमा होइन कि व्यक्ति केन्द्रमा रहेर विकास गर्नु पर्यो। भावनात्मक आवश्यकताको पनि परिपूर्ति हुनुपर्छ है भन्नु पर्यो। अनि हाम्रो जुन ह्युमन राइटहरूको चाहिँ ह्युमन राइट्सलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो, ह्युमन राइट्सहरूको समानता हुनु पर्यो, विभेद गर्नु भएन, सहभागिता सुनिश्चित गर्नु पर्यो, सामूहिक भावना हुनु पर्यो वा व्यक्तिको स्वामित्व बढ्नु पर्यो। उद्देश्यसँग यी उद्देश्यमा चाहिँ राखेर चाहिँ विकास गरियो भने जोड्न सकिन्छ। र यो चाहिँ यस्ता यस्ता क्षेत्र यसरी चाहिँ यो विकासमा गर्न सकिन्छ। अब यी विकासका मान्यताहरूसँगै बढेर क्षेत्रहरू खोज्नुभयो भने फेरि तपाईँको यो माथिल्लो लेख्दा पनि हुन्छ, माथिल्लो मात्रै लेख्दा पनि हुन्छ, तल्लो चाहिँ जान्ने र लेख्दा पनि राम्रो हुन्छ। तल्लोमा चाहिँ के हुन्छ भन्दा सामाजिक, आर्थिक, राजनैतिक पृष्ठभूमि, यो चाहिँ यी क्षेत्रबाट सांस्कृतिक विविधतालाई विकासमा मूल प्रवाहीकरण गर्ने हो। यी क्षेत्र बुझ्नको लागि चाहिँ के अध्ययन गर्नुपर्छ भन्दा उसको पृष्ठभूमि बुझ्नुपर्छ, जसले गर्दा व्यक्तिको सम्भावना क्षमता थाहा हुन्छ, जनसहभागिताबाट सहभागिता वृद्धि हुन्छ, मातृभाषा वा भाषिक विविधताबाट उसको भावनात्मक आवश्यकता पूर्ति गर्न सकिन्छ, प्राकृतिक सम्पदाको संरक्षणबाट स्थानीय स्रोत साधनको उपयोग गरेर स्थानीय संस्कृतिहरूको प्रवर्धन गर्न सकिन्छ, बहुलवादबाट सांस्कृतिक विविधता ल्याउन सकिन्छ, आधुनिक प्रविधिहरूको उपयोग सहयोगबाट सामाजिक सद्भाव वा अनरसिप डेभलप गर्न सकिन्छ। यो तल्लो चाहिँ तपाईँको माथिल्लो काम, माथिल्लोबाट हाम्रो क्वेसनको एन्सर गर्न सकिन्छ। यी माथिल्लो गर्नको लागि चाहिँ तल्लोका कुराहरू चाहिँ जान्नुपर्छ भनेर तपाईँहरूले लेख्नु पर्यो। अब यो निष्कर्ष भयो, निष्कर्ष एउटा नमुना हो, तपाईँहरू हेर्नुहोला, हेरेर त्यही अनुसार तपाईँहरूको वेबाट दिन सक्नुहुन्छ। अब यो क्वेसन चाहिँ सजिलो थियो, उद्योगका समस्या नै सोधेको हो। औद्योगिक विकास भनेको उद्योगहरू राम्रोसँग विकास हुन नसक्नु, तपाईँले आर्थिक विकासका पक्षहरूमा पनि पढ्नु भएको छ, धेरै पढ्नु भएको छ। उद्योग विकास हुन नसक्नुका समस्याहरू के के छन्, उद्योगले झेल्नु परेका समस्याहरू के के हुन्, ती विषयहरूले चाहिँ लेख्ने हो। अर्को यसमा त कमन टर्म भइहाल्छ, धेरै कमन सबै थाहा छ। आर्थिक पाटो आयो भने यी मध्ये कुनै लेख्न सक्नुहुन्छ। यी सबै आर्थिक विकास राम्रोसँग नहुनुका कारण पनि यिनै हुन्, वैदेशिक लगानी नभित्रिनुका कारण पनि यिनै हुन्, औद्योगिक विकास हुन नसक्नुका कारण पनि हुन्, निजी क्षेत्रका समस्या पनि यिनै हुन्। त्यही भएर तपाईँले यसलाई चाहिँ मूल मन्त्र बनाएर पढ्नुभयो भने त्यो जुन दोस्रो पार्टमा छ त्यसका कारणहरू चाहिँ यसबाट व्याख्या गर्नुहुन्छ। जस्तै लगानी मैत्री नीतिको अभाव रहनु, पहिलो कुरो त सरकारको लगानी नीति नै थाहा छैन, अब अहिलेसम्म तर्जुमा हुन सकेको छैन भने प्राइभेट सेक्टरले कसरी लगानी गर्न सक्छ? स्टार्टअपलाई प्रोत्साहन गर्ने नीति ल्याए तापनि त्यसको कार्यान्वयन हुन नसक्नु, सहुलियतहरू कार्यान्वयनमा कठिनाइ हुनु, पूर्वाधार नै कमजोर छ, बजार कमजोर हुनु, श्रममा हडताल हुनु अथवा श्रम नपाइनु, ऋण ल्याउने अवस्था महँगो हुनु अथवा ऋण राम्रोसँग नपाइनु, जग्गा उपलब्ध गराउन नसकिनु, अनेक जेल झन्झन बाधा अडचनहरू आइरहनु, भूमिको नाममा होस् या कित्ता काटको नाममा होस् वा भूमिको एकीकरणको नाममा होस्, खण्डीकरणको नाममा होस्, भूमि उपयोग नीतिको आधारमा होस्, हाम्रो कच्चा पदार्थ पनि भन्न चाहिँ धनी छौँ भन्छौँ, तर आवश्यकता अनुसार चाहिएको कच्चा पदार्थ, त्यो गुणस्तरको कच्चा पदार्थ चाहिँ हामी पूर्ति गर्न सक्दैनौँ। एउटा बजार नै सानो छ, मल्टिनेसनल कम्पनीहरू आएर यहाँ इस्टाब्लिस हुन सक्दैनन्, बजार अनिश्चित पनि छ, सानो पनि छ, अनि अवैध चोरी बैठारी भएर त्यही माल चाहिँ उता उत्पादन भएको माल चाहिँ 100 रुपियाँ पर्ने, अवैध रूपमा आएको माल चाहिँ 50-60 रुपियाँमा पाइने अवस्था छ। एउटा भौगोलिक विकटता छ, ढुवानी खर्च महँगो छ, उत्पादन चाहिँ विदेशमा पठाउन नसक्नु अथवा प्रतिस्पर्धात्मक क्षमता कमजोर हुनु, प्रविधि टेक्नोलोजी ट्रान्सफर पनि कमजोर हुनु, डेभलपमेन्ट अनुसन्धान विकास त हुँदै भएको छैन भन्दा पनि हुन्छ। अवस्था कमजोर रहनु भनेको अर्थ निजी क्षेत्रका आर्थिक विकास हुन नसक्नुका, आर्थिक नीतिका अथवा तपाईँले के भन्नुहुन्छ जुन आर्थिक पार्टसँग सम्बन्धित कारणहरू छन् यी सबैलाई चाहिँ यसमा चाहिँ समराइज गरेर लेख्न सक्नुहुन्छ। अब यसको उपाय भनेको त छँदैछ, उद्योग क्षेत्रको विकास यो जोड्या मात्रै हो। लगानी त्यही फर्स्टको नीतिलाई चाहिँ लगानी नीति तर्जुमा गर्ने, ठ्याक्कै शब्द लगानी मैत्री बा नीतिको अभाव रहनुमा लगानी नीति तर्जुमा गर्ने भन्दा पनि त्यसलाई चाहिँ केही व्याख्या गरेर लेख्नुभयो अथवा अर्कै ढङ्गले त्यसैको समाधानको उपाय लेख्ने तर अर्कै ढङ्गले दिनुभयो भने एन्सर चाहिँ थप मिठासपूर्ण हुन्छ, राम्रो हुन्छ। तपाईँले त्यसरी अगाडि बढाउनु पर्यो। स्टार्टअप प्रबन्धनको नीति ल्याउनु पर्यो, अध्ययन अनुसन्धान गर्नु पर्यो वा निजी क्षेत्रलाई आकर्षित गर्नु पर्यो, दर्ता, नियमन, अब सञ्चालन पहिलो केही वर्षमा चाहिँ सुविधा प्रशासनिक झन्झट चाहिँ छोटो गराउने, सहुलियत प्रदान गर्ने, पूर्वाधारमा सरकारले आधार ठुल्ठुला पूर्वाधारमा लगानी गर्ने, सानातिना पूर्वाधार निजी क्षेत्रलाई छोडिदिने वा सरकारले राख्नै पर्ने काम मात्र राख्ने अन्य सबै काम निजी क्षेत्रमा छोडिदिने, जग्गा प्राप्ति सहज बनाउने, स्वदेशी कच्चा पदार्थलाई प्रोत्साहन गर्ने, विदेशी कच्चा पदार्थ पैठारीमा चाहिँ सहुलियत दिने, जुन हाम्रोमा उत्पादनै हुँदैन त्यस्ता कच्चा पदार्थहरू त ल्याउनु पर्यो। त्यो अवस्थामा चाहिँ कहिले कतिपय अवस्थामा कस्तो छ अहिलेको भन्सार नीति भन्नुहुन्छ भने कच्चा पदार्थ ल्याएर यहाँ प्रोडक्सन बनाउने कस्टभन्दा तयारी वस्तु नै ल्याउँदा कम कर लाग्छ, त्यस्तो हुने अवस्था नदिने, अब गृह प्रशासनलाई शक्तिशाली बनाएर खुला सीमाना नियन्त्रण गर्ने जस्ता कामहरू गरियो भने औद्योगिक विकास पनि हुनसक्छ वा औद्योगिक क्षेत्रको समस्या पनि समाधान हुनसक्छ भनेर तपाईँहरूले। डेटा त यस्तो हो, डेटा त क्वेसन्सले डिमान्ड गर्नु पर्यो नि, के डिमान्ड गर्नुहुन्छ क्वेसन्सले डिमान्ड? अब क्वेसन्सले डिमान्ड गरेको खण्डमा चाहिँ डेटा दिने हो। जस्तै अब क्वेसन्सले डिमान्डै गरेको छैन, डेटा मात्रै दिएर त के हुन्छ र? यसमा चाहिँ औद्योगिक विकास हुन नसक्नुका कारणहरू भनेर क्वेसनले सोधेको छ, क्वेसन्स हेरेर हुन्छ। हरेक क्वेसन्समा डेटा हुने, हरेक क्वेसन्समा ऊ हुने भन्ने चाहिँ होइन। डेटा माग्छ क्वेसन्सले, डेटा लेखेको एन्सर चाहिँ राम्रो हुन्छ। जस्तै सोसल सेक्युरिटीको इन्ट्रोडक्सनमा राख्न सक्नुहुन्छ तपाईँले, यति पर्सेन्ट चाहिँ सोसल सेक्युरिटीमा पुगेका छन्, यतिलाई अथवा योभन्दा माथिकोलाई सोसल सेक्युरिटी दिएछ। तपाईँले जस्तै प्रयासहरू लेख्दा डेटाले पुष्टि गर्ने, एन्सरलाई डेटाबाट पुष्टि गर्ने, जस्तै अवस्था लेख्दा बढी बढ्दो मात्रामा रोजगारीको अवस्था लेख्नुहोस् भन्दा डेटाबाट पुष्टि गर्ने, योजनाबद्ध विकासको अवस्था लेख्नुहोस् भन्दा यतिवटा योजना कार्यान्वयन भए यस्तो यस्तो छ भन्ने, आर्थिक विकासका कुराहरू जोड। अब क्वेसन्सले मागेको छैन भने डेटा भने दिँदाखेरि फेरि त्यहाँ भद्दा हुन्छ। यसमा चाहिँ डेटा के दिनुहुन्छ, यतिवटा औद्योगिक विकासका क्षेत्र छन्, औद्योगिक क्षेत्रहरू यति छन् भन्नुहुन्छ भने क्वेसन्सले नै समस्या सोधिरहेछ, भएको कुरा किन लेख्नु पर्यो? अब भएको छैनन् भने औद्योगिक विकासका छन्, त्यो भएर डेटा चाहिँ क्वेसन्सले डिमान्ड गरेको खण्डमा चाहिँ डेटा आवश्यक हुन्छ, क्वेसन्सले डिमान्ड नगरेको खण्डमा चाहिँ डेटा आवश्यक हुँदैन। डेटा लेख्दा राम्रो, तर क्वेसन्स चाहिँ डेटा मागेको छ वा छैन भन्ने कुरा चाहिँ पत्ता लगाउन सक्नुपर्छ। एउटै फर्मुलाले चाहिँ काम गर्दैन अफिसरको राइटिङमा। सधैँभरि डेटा मागेको छ भने जेमा पनि डेटा लेख्ने चाहिँ होइन, डेटा क्वेसन्सले डिमान्ड गर्नु पर्यो, त्यो बेलामा चाहिँ डेटा दिनुपर्छ, अनिवार्य हुन्छ। जस्तै अवस्था लेख, रोजगारीको अवस्था लेख्नुहोस् भनेर सोधेको छ भने यति गरिबी पर्सेन्ट छ अथवा बेरोजगारी दर यो छ, श्रम सहभागिता दर यस्तो छ, दैनिक यति चाहिँ विदेश जान्छन्, विदेशमा गएको जनसङ्ख्या यस्तो छ, अनि तपाईँको क्षेत्रगत रोजगारीको अवस्था उद्योगले यति पर्सेन्ट दिइरहेछ, कृषिले यति पर्सेन्ट दिइरहेछ, मौसममा आधारित रोजगारी छ। भाषासँगै डेटा पनि जोड्नुपर्छ, त्यो क्वेसन्स अनुसार हुन्छ है अनुराधाजी। सबै क्वेसन्समा डेटा चाहिँ उपयुक्त नहुन सक्छ, आउँदैन पनि, त्यो प्रासङ्गिक पनि हुँदैन। अब विदेशी लगानीमा तपाईँलाई याद छ भने इन्ट्रोडक्सन सोधेको कारणले इन्ट्रोडक्सनमा चाहिँ राख्न सक्नुहुन्छ। यो सालको विदेशी लगानी कति, फेरि डेटै मात्र पढेर भाषा पढिएन भने पनि अप्ठ्यारो हुन्छ। इन्ट्रोडक्सनमा चाहिँ विदेशी लगानी कति आएको छ त नेपालमा यो साल, त फेरिरहन्छ। अब कुनै एक साललाई आधार मानेर, आर्थिक सर्वेक्षणलाई आधार मानेर अघिल्लो साल चाहिँ यति विदेशी लगानी आएको थियो भनेर भन्न चाहिँ सक्नुहुन्छ त्यो यस्तो क्वेसनमा चाहिँ। अब विदेशी, यो पनि ऐनबाट आयो, विदेशी लगानी गर्न सक्ने तरिकाहरू कसरी लगानी गर्न सकिन्छ त्यो ऐनमै छ। र विदेशी लगानी गर्न प्रतिबन्ध गरिएका क्षेत्रहरू, एक फेर नासुको राजस्वलाई चाहिँ सोधेको थियो यो 10 नम्बरमा, विदेशी लगानी गर्न प्रतिबन्ध भएका क्षेत्रहरू के के हुन् भनेर। विदेशी लगानी भनेको त आफ्नो देशभन्दा बाहिर गएर गरिने लगानी चाहिँ विदेशी लगानी हो। प्रत्यक्ष वैदेशिक लगानी वा पोर्टफोलियोको रूपमा पनि आउँछ, एफडिआईको रूपमा वा पोर्टफोलियोको रूपमा पनि आउँछ। कुनै पनि व्यक्ति फर्मवाले विदेशी कम्पनीको सेयर किन्ने, विदेशी कम्पनीमा सहभागिता जनाउने, पुँजी लगानी गर्ने लगायतका कामलाई चाहिँ विदेशी लगानी भन्छ। डेटा आउँछ भने यति पर्सेन्ट चाहिँ विदेशी लगानी छ भनेर भन्न चाहिँ सक्नुहुन्छ। अब अर्को क्वेसन छ, यो विदेशी लगानी गर्ने तरिकाहरू यो ऐनले नै भनेको छ, कसरी लगानी गर्न सक्छ भनेर भन्दाखेरि विदेशी लगानीकर्ता एक्लै वा संयुक्त रूपमा नेपालमा विदेशी लगानी गर्न सक्छ। नेपालमा अलरेडी इस्टाब्लिस उद्योगमा सर्टेन पर्सेन्ट सेयर वा नेपाली नागरिकको संयुक्त रूपमा इस्टाब्लिस गर्न पनि सक्छ। ऊ आफै आएर नेपालमा नयाँ उद्योग खोल्न पनि सक्छ। हवाईजहाज, पानी जहाज, निर्माण उपकरण लगायत उपकरण तोकेको सीमाभित्र, जस्तै हवाईजहाजमा चाहिँ 100% लगानी गर्न सक्दैन, सर्टेन पर्सेन्टेज चाहिँ लगानी गर्न सक्छ। प्रविधि आफ्नो टेक्नोलोजी युज गर्नको लागि दिएर पनि लगानी गर्न सक्छ, त्यसबाट रोयल्टी पाउने गरी। शाखा, कुनै बहुराष्ट्रिय कम्पनीको शाखा यहाँ खोलिदिन पनि सक्छ। पुँजी लगानी भेन्चर क्यापिटल खडा गरेर उद्योगको स्वपुँजीमा भनेको जुन भेन्चर क्यापिटल भनेको बुझ्नुहुन्छ, सेयर बजार जस्तै हो, त्यसमा चाहिँ लगानी गर्न पनि सक्छ।
वा सेयर किन्न सक्छ धितोपत्र बजार मार्फत, आइपिओ एफपिओ किन्न सक्छ। आइपिओ त खुला हुँदैन क्यारे, एफपिओ किन्न सक्छ। एफपिओ वा तपाईँको सेकेन्डरी मार्केटबाट किन्न सक्छ। सङ्गठित संस्थाले पनि किन्न सक्छ, विदेशी सङ्गठित संस्थाले। यति तरिकाबाट नेपालमा विदेशी लगानी गर्न सकिन्छ भनेर यो ऐनले व्याख्या गरेको छ। अब विदेशी लगानी प्रतिबन्ध गरिएका क्षेत्रहरू चाहिँ अनुसूचीमा छ। यो भनेको कृषिजन्य वस्तु काममा चाहिँ पशुपालन, माछापालन, दुग्ध उत्पादन, फलफुल र तरकारीको बिजनेसमा चाहिँ विदेशी लगानी ल्याउन पाइँदैन वा विदेशीले उद्योग खोल्न पाउँदैन। घरेलु र साना उद्यम भनेर जुन परिभाषित भएको छ त्यो काममा पनि विदेशी आउनु पाउँदैन। व्यक्तिगत भनेको सिलाइ कटाई, ड्राइभिङ पेसा व्यवसाय यस्तोमा चाहिँ विदेशीले पाउँदैन। सुरक्षा वा सामरिक महत्त्वका सामग्री भनेको जैविक, रासायनिक, आणविक हात हतियार बनाउने काममा विदेशी आएर लगानी गर्न पाउँदैन, बनाउन पाउँदैन। ट्राभल एजेन्सीहरू, होमस्टे सञ्चालन वा रुरल पर्यटन, रुरल टुरिज्म डेभलपका कामहरू पनि विदेशीले गर्न सक्दैन। वा रियल इस्टेटको बिजनेस, आन्तरिक कुरियर, स्थानीय क्याटरिङ, मनी चेन्जर, रेमिटेन्स पनि विदेशीले गर्न सक्दैन। र पत्राचार, आम सञ्चार भने आम सञ्चार माध्यम र राष्ट्रभाषाको चलचित्र, नेपाली चलचित्रको व्यवसाय र तपाईँको पत्र यो सञ्चार माध्यम खोल्ने काममा पनि विदेशीले लगानी गर्न पाउँदैन। एकाउन्ट, अडिट, इन्जिनियरिङ, रुल, ल फर्महरूमा यिनीहरूको तालिम दिने गरी पनि विदेशी खोल्न पाउँदैन। र 51% भन्दा बढी विदेशी लगानी हुने परामर्श सेवाहरू, परामर्श सेवामा पनि 51% भन्दा बढी लगानी गर्न पाउँदैन भनेर तपाईँहरूले लेख्नु पर्यो। विकासशील मुलुकको तीव्र आर्थिक विकासको लागि विदेशी लगानी आवश्यक मानिन्छ। सबै क्षेत्रमा विदेशी लगानी खुला गर्दा बहुराष्ट्रिय निगमले घरेलु उद्योग व्यवसाय तथा रैथाने ज्ञान सबै क्षेत्र दियो भने चाहिँ नेपालको मौलिकता नै सकिने, नेपालको सोभरेन्टीमै असर पर्ने, त्यो कारणले केही क्षेत्रमा चाहिँ रोक्या हुन्छ। नेपालको परम्परागत पहिचान, मौल्य मान्यता, मौलिकतामा असर नपरोस् र विदेशी लगानी पनि भित्रियोस् भन्ने किसिमले चाहिँ विदेशी लगानीलाई व्यवस्थित गरेको हुन्छ। अब राज्य बाहिरका क्षेत्रहरू कुन कुन क्षेत्रमा चाहिँ राज्य बाहिरका क्षेत्र प्रभावकारी हुन सक्छन्, उदाहरण सहित दिनुहोस् भनेको छ। राज्य सरकारभन्दा बाहिर रहेका व्यक्तिहरू चाहिँ जुन प्रत्यक्ष रूपमा शासनमा सहभागी हुँदैन त्यसलाई चाहिँ हामी राज्य बाहिरको क्षेत्र भन्छौँ। यस्ता राज्य बाहिरका क्षेत्रहरूमा चाहिँ गैर सरकारी संस्था, नागरिक समाज लगायतका क्षेत्रहरू, निजी क्षेत्र लगायतको जुन राज्य बाहिरका क्षेत्र हुन्छन्, यो मैले इन्ट्रोडक्सन राखिदिएको छु, तपाईँहरूले हेर्नुहोला। अब विकासका क्षेत्रहरू भनेकोले तपाईँले चाहिँ विकासका क्षेत्रहरू त पूर्वाधार विकासमा राज्य बाहिरको क्षेत्र त्यति सहभागी नहुन सक्छ, किन भन्दा त्यहाँ ठुलो पुँजीको आवश्यक पर्छ, ठुलो पुँजीहरू तपाईँले सङ्कलन गर्न नसक्न सक्छ। यहाँ चाहिँ यसमा चाहिँ तपाईँले इक्जाम्पल राख्न सक्नुहुन्छ, जस्तै सामाजिक विकासका क्षेत्रहरू भनेको निजी वा सामुदायिक स्वास्थ्य संस्थाहरू, टेलिफोन सेवा प्रदायक कम्पनीहरू, इमेल, इन्टरनेट वा सूचना प्रविधिको विकास, सामुदायिक भवनद्वारा विभिन्न एनजिओहरू अथवा एनसेल जस्ता कम्पनी, स्मार्टफोन, युटिएल यिनीहरू चाहिँ आइरहेछन् भनेर यो सामाजिक विकासलाई चाहिँ पुष्टि गर्न सक्नुहुन्छ बाई डेटा। अब फाइनेन्सियल अथवा फाइनेन्स सेक्टर भनेको वित्तीय क्षेत्रमा चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूमा सहकारी, तपाईँले विभिन्न सहकारीहरू, नबिल बैङ्क, वाणिज्य बैङ्क, वाणिज्य कृषि र नेपाल बैङ्क बाहेकका अन्य बैङ्कहरूको उदाहरण राखेर यसमा चाहिँ राख्न सक्नुहुन्छ। यो चाहिँ मैले अर्को भनेको सोसल मोबिलाइजेसन, जनसहभागिता बढाउने वा गैर सरकारी संस्थाहरू वा आइएनजिओहरूबाट पर्याप्त मात्रामा जनसहभागिता वृद्धि भएको तपाईँ हामीलाई थाहा छँदैछ। जनसहभागिता, सामाजिक सक्षमता, जागरण जस्ता विषयहरू, उद्योग व्यापारको तथा व्यापार तथा प्रविधि विस्तारमा है निजी व्यवसाय सञ्चालन गर्ने, घरेलु उद्योग, ससाना उद्योग, ग्रामीण आर्थिक विकास गर्ने, तर पूर्वाधार विकासमा चाहिँ अलि नहुन सक्छ। तथ्य र उदाहरणसहित, यहाँ चाहिँ उदाहरणसहित भनेकोले यसैमा माथिल्लोमा राख्न नि सक्नुहुन्छ। अब तल छुट्टै उदाहरण दिन पनि सक्नुहुन्छ, जस्तै राज्य बाहिरको क्षेत्र भनेको यो जुन सोसल सामुदायिक शान्ति सुव्यवस्था कायम गर्ने, अघि माथि भनियो, आपसी हित प्रबन्धनमा एकीकृत गर्ने, जागरण सक्षमता अभिवृद्धि गर्ने काममा चाहिँ युएनएचसिआरले नेपाललाई ठुलो भूमिका खेलेको थियो। अन्तर्राष्ट्रिय रेड क्रस, यो भनेको अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू जस्ता अन्तर्राष्ट्रिय संस्थाहरू भए। हस्पिटलहरूभन्दा निजी हस्पिटलहरू, निजी विद्यालयहरूमा बढी प्रभावकारी, वीर र नर्विकलाई तुलना गर्न सक्नुहुन्छ। अर्को विषय, अर्को भनेको सरकारी पार्टी र संरचनाभन्दा निजी क्षेत्र वा उपभोक्ता समितिबाट सञ्चालन भएका वा समुदाय स्तरबाट सञ्चालन भएका खानेपानी आयोजनाहरू, विभिन्न किसिमका घरेलु आयोजनाहरू चाहिँ बढी प्रभावकारी भएका छन्। सार्वजनिक खरिदमै पनि तपाईँको उपभोक्ता समिति मार्फत खरिद भन्ने विधि नै ल्याउनु विधि नै छ।
अब बैङ्क वित्तीय संस्था पनि सरकारी ब्याङ्कभन्दा वाणिज्य निजी क्षेत्रका ब्याङ्कहरूले बढी नाफा कमाइरहेको अवस्था छ। वाणिज्य ब्याङ्कलाई अप्सनमा राख्ने हो भने नबिल ब्याङ्क र नेपाल ब्याङ्क या कृषि विकास ब्याङ्क र स्ट्यान्डर्ड चार्टर ब्याङ्कका कुराहरू हेर्नुभयो भने। अर्को भनेको राज्य बाहेकका क्षेत्रबाट हुने जस्तै विकास निर्माणका कामहरूमा पनि जस्तै स्वतस्फूर्त नागरिकको सहभागिता, धुर्मुस सुन्तली फाउन्डेसनका कुराहरू, बस्ती विकासको है, त्यो पनि फेरि जो रङ्गशाला निर्माण त सफल भएन। निजी क्षेत्रका व्यापार कम्पनीहरू जस्तै चौधरी ग्रुप, विभिन्न गैर सरकारी संस्थाहरू, यसलाई चाहिँ डेटा थ्रु प्रुफ गर्न पनि सक्नुहुन्छ। माथिकैमा यो इक्जाम्पल राखिदिन सक्नुहुन्छ, छुट्टै इक्जाम्पल लेख्न पनि सक्नुहुन्छ। अब यो क्वेसन चाहिँ अस्ति न्यायालयलाई पनि सोधेको थियो के जस्तो लाग्छ। विश्वव्यापीकरणले नेपालमा निम्ति आएका समस्याहरू चर्चा गर्दै यी समस्याबाट मुक्ति प्राप्त गर्न वा पाउन वा लाभ लिनको लागि के गर्नुपर्छ, विश्वव्यापीकरणबाट लाभ लिन नेपालले के गर्ने र विश्वव्यापीकरणले नेपालमा ल्याएको समस्या चाहिँ के हो। जस्तै नेपालमा 1990 वा 2046 खुला बजार अर्थतन्त्रपछि सुरुवात भयो। त्यो खुला बजार अर्थतन्त्र पछाडि सन् 1987मा एसएपी प्रोग्राम त्योभन्दा अगाडि नै सुरुवात गरिएको थियो। यसैको आधारमा अहिले खुला अर्थनीतिकोमा हामी छौँ। यति हुँदाहुँदै पनि यसको कारणले विश्वव्यापी उद्योगहरू त सञ्चालन भए, विश्व बजारमा हामी प्रवेश त गऱ्यौँ, तर केही चाहिँ यसको चाहिँ असरहरू पनि देखा परेको छ। भनेको अर्थ विकास अन्तर्राष्ट्रिय परनिर्भरता बढ्ने छ, हरेक मुद्दाहरू अन्तर्राष्ट्रियकरण भइरहेका छन्, एक्लै अब अवसर बढ्नै नसक्ने अवस्था सिर्जना हुन पुगेको छ। अर्को भनेको विकसित राष्ट्रसँग प्रतिस्पर्धा गर्न नसकिने अवस्था, उनीहरूको कस्ट चाहिँ लो पर्ने, हाम्रो हाई पर्ने, हामीले नसक्ने, स्रोत साधन चाहिँ धनी राष्ट्रमा दोहन हुने, कार्बन व्यापारको अलिकति अनुदानको नाममा हामीले विकास निर्माण केही कामै गर्न पाउँदैनौँ, वन जङ्गल मात्रै थुपारेर बस्नुपर्छ। विकसित देशहरूले चाहिँ विकास गर्ने, उनीहरूले चाहिँ त्यो युज गरिरहने, थोरै अनुदान चाहिँ दिने, त्यसको सट्टामा गर्ने अवस्था छ। जनशक्तिहरू विदेशिने अवस्था छ, घरेलु मौलिक उद्योगहरू जोखिममा पर्ने, हाम्रा अधिकारहरू जुन निजी क्षेत्रमा प्रवेश गरेपछि त के मूल्य वृद्धि, के उपभोक्ता अधिकार, के जोखिम, सबै हुने अवस्था छ। व्यापार घाटा बढ्ने, भुक्तान असन्तुलन बढ्ने, विदेशी सञ्चित घट्ने अवस्था छ। अनि झन् यो हाम्रो ग्याप छ जुन धनी गरिब बिचको, त्यो ग्याप बढ्दै जाने, सन्तुलित विकास कम हुने, जहाँ नाफा हुन्छ, जहाँ अलिकति सजिलो छ त्यही उद्योग धन्दा खोलिने भएर सन्तुलित विकासमा असर पर्ने जस्ता समस्याहरू देखा परेका छन् भनेर तपाईँहरूले लेख्नु पर्यो। अब यसबाट समाधान, यो बाहिर निक्लिन त सक्दैनौँ हामी, विश्वव्यापीकरणभन्दा छुट्टै गएर एक्लै बन्न त सक्दैनौँ, तर हामीले यसबाट चाहिँ लाभ लिनुपर्छ। के गरी लिने भन्दा कम्पिटेटिभ एडभान्टेज भएका, जुन कम्पेरिटिभ एडभान्टेज भएका क्षेत्रहरू हुन्, पर्यटन छ, सानो लगानी आवश्यक पर्ने, सेवा व्यवसायमा जोड दिने, जो विद्युतमा छ, जडीबुटी नगदी बालीहरूमा जोड दिनु पर्यो, कलेक्टिभ बार्गेनिङ स्किल चाहिँ डेभलप गर्नु पर्यो, आयात निर्यात प्रक्रियालाई सरल बनाउने, भन्सार प्रशासनमा सुधार गर्नु पर्यो, निजी क्षेत्रलाई प्रतिस्पर्धात्मक बनाउनु पर्यो, तब मात्रै विदेशीसँग प्रतिस्पर्धा गर्न सकिन्छ। व्यापार सरल र कम खर्चिलो बनाउन विभिन्न ड्राइपोर्टहरू, रेलवे सञ्चालन गर्नु पर्यो, अन्तर्राष्ट्रिय संस्थामा सहभागको जुन लाभ विशेष सुविधाको कारणले लाभ पाइन्छ ती लाभ लिनु पर्यो, आर्थिक कुटनीतिको प्रयोग गर्नु पर्यो, गुणस्तरमा वृद्धि ध्यान दिनु पर्यो, लगानी मैत्री वातावरण गर्दै एफडिआई भित्राउनु पर्यो, टेक्नोलोजी ट्रान्सफर गर्नु पर्यो, ह्युमन स्किल्स डेभलपमेन्ट गर्नु पर्यो, आइसिटीमा डेभलप गर्नु पर्यो। यी धेरै कामहरू चाहिँ विश्वव्यापीकरणबाट लाभ लिनका लागि गर्नुपर्छ भनेर तपाईँ हामीले लेख्न सक्छौँ। यो क्वेसन चाहिँ यसरी लेख्नु पर्यो। अब अर्को क्वेसन थियो, विकासमा सूचना तथा सञ्चार प्रविधिको भूमिका के हो लेख्दै यसको समस्या के छ नेपालमा भन्दा विकासमा सञ्चार प्रविधिले के गर्छ त्यो त सबैलाई थाहा छ। अब सञ्चार प्रविधि भनेको सूचनालाई एकीकृत भण्डारण गर्ने एउटा माध्यम हो। IT र आइसिटीमा अलिक फरक छ, ध्यान दिनु होला। तथ्याङ्क प्रशोधन गर्न सक्छ, समयमै कम लागतमै सूचनाहरू दिएर विकास क्रियाकलापमा योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन प्रक्रियालाई यो आइसिटीले गर्ने कामलाई विकाससँग लगेर जोड्नु पर्यो है। यो विकासको योजना तर्जुमा कार्यान्वयन चरणलाई सहज बनाउन सक्छ सूचनाद्वारा। यो सीमाविहीन व्यापारलाई चाहिँ यसले चाहिँ योगदान पुर्याउँछ। क्षेत्रीय सन्तुलन कहाँ के भइरहेछ, सफल विकासको मोडेल जुन अमेरिकामा कुन विकास भइरहेछ, बेलायतमा कुन प्रकृतिको विकास भइरहेछ, त्यसका राम्रा पक्षहरू हामी अवलम्बन गर्न सक्छौँ। लोकतान्त्रिक परिपाटीको विकास हुन्छ, अनलाइन भोटिङ गर्यो, अनलाइन गर्यो भने सबैले सहभागिता हुन सक्ने वा अनलाइनबाट धेरै छोटो लागतमै सबै काम गर्न सकिने, सेवा प्रवाह जुन सूचना आदान प्रदान गर्नको लागि ई ब्याङ्किङ प्रक्रियाहरू, ई टेलिकम्युनिकेसन जस्ता विषयहरू चाहिँ अगाडि बढाउन सकिन्छ। योजना तर्जुमा अनुगमन मूल्याङ्कन गर्न सकिन्छ विश्वव्यापीकरण यो आइसिटीकोबाटै तपाईँको। अनि मुलुकको शिक्षा स्वास्थ्य क्षेत्रमा विकास गर्न सकिन्छ। विकासलाई सीमाविहीन र अन्तर्राष्ट्रियकरण गर्न चाहिँ यसले मद्दत गर्छ भनेर तपाईँहरूले यसरी दिनु पर्यो। अब यसका समस्याहरू त तपाईँ हामी सबैलाई थाहा छ। यो सूचना प्रविधिको विकास सहर केन्द्रित छ, अलिकति महँगो छ, डिजिटल डिभाइड अथवा डिजिटल लिट्रेसी हाम्रो कमजोर छ, आर्थिक सामाजिक रूपान्तरण गर्न सकिँदैन, सिपयुक्त जनशक्तिको अवस्था कमजोर छ, पूर्वाधारले सहयोग गरेको छैन वा पूर्वाधार सबै क्षेत्रमा विकास हुन सकेका छैन। अनि यो हाम्रो साइबर सेक्युरिटीको मामला छँदैछ, दुरुपयोग यसको अवस्था छँदैछ तपाईँको। अनि यसलाई चाहिँ सार्वजनिकलाई व्यक्तिमा प्रयोग गर्ने वा बढी मनोरञ्जनात्मक क्रियाकलापमा युज गर्ने, यसको गलत उपयोग गर्ने प्रवृत्ति त व्याप्त छँदैछ। यी विषयहरू चाहिँ लेख्नु पर्यो। मैले धेरैपल्ट भन्ने गरेको छु, नेगेटिभ पार्टमा क्वेसन नछोड्नुहोस्, एक दुईवटा भए पनि त्यसलाई चाहिँ समाधान गर्नको लागि दुई तिनवटा उपायहरू दिनुभयो भने तपाईँको एन्सर स्तरीय हुन्छ भनेर मैले यहाँ चाहिँ यसरी राखेँ। अब यो त धेरैलाई सजिलो लाग्ने होला, वातावरण प्रदूषणका प्रकार चर्चा गर्दै समस्या लेख्नुहोस्। प्रदूषण त तपाईँ हामी सबैलाई थाहा छ। वातावरणीय तत्त्वहरू बिचको अन्तर सम्बन्ध र अन्तर्निर्भरतामा जुन अन्तर्क्रिया हुन्छ त्यसमा अप्रत्यक्ष रूपमा, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा खलल पुर्याउने र तिनको वातावरणमा ह्रास ल्याउने प्रक्रिया चाहिँ वातावरण प्रदूषण हो भनेर तपाईँहरूले सुरु गर्नुभयो। यसमा क्वेसन्सले नमागेको भएर तपाईँहरूले यही भित्र राखिदिनु पर्यो। अहिले वायु प्रदूषणको अवस्था तपाईँलाई थाहा छँदैछ। यसका प्रकार त हामी सबैलाई थाहा छ, वायु, जल, ध्वनि, भू, विकिरण। वायु भनेको हावामा हुने प्रदूषण, जल भनेको पानीको प्रदूषण, ध्वनि आवाज, भू भनेको जमिन, विकिरण भनेको हाम्रो रे नै अल्ट्राभायोलेट रे, खाद्य भनेको खाद्यान्नमा हुने प्रदूषण। यी प्रदूषण चाहिँ भयो। यसलाई चाहिँ परिचय सिद्धान्त लेख्दा एक लाइन डेफिनेसन विथ डेफिनेसन लेख्नुहोस् भनेर मैले भनेको छु। अब वातावरण प्रदूषणबाट उत्पन्न हुने समस्या, जलवायु परिवर्तनबाट उत्पन्न हुने समस्या, अब यी त तपाईँहरू सबैलाई थाहा छ। अनावृष्टि, अतिवृष्टि, बाढी, पहिरो, अम्लीय वर्षा, अब ओजन लेयरको ह्रास, जैविक विविधतामा ह्रास, वातावरण वायु स्वास्थ्यमा समस्या, अब दुर्लभ वनस्पतिको अन्त्य, भोकमरी, महामारी, अब मानवीय स्वास्थ्यमा हामी देखिरहेका छौँ विभिन्न हरितगृह उत्सर्जनमा बढी, पुरातात्विक महत्त्वका वस्तुहरूमा असर, हिमालहरू नाङ्गिने अथवा जलवायु परिवर्तनको तीव्र असर, यी धेरै कुराहरू चाहिँ यसबाट देख्न सक्छौँ। तपाईँहरूले लेख्नु पर्यो। अर्को छ जलवायु परिवर्तनबाट बढी जोखिम छ मानिन्छ। यो क्वेसनलाई चाहिँ पहिला यो स्टेटमेन्टबाट पूर्ति गर्नु पर्यो, डेटाबाट पुष्टि गर्नु पर्यो किन जलवायु परिवर्तनको बढी जोखिममा छ। अब यसका आधारमा असर भनेको जहिले पनि नेगेटिभ हुन्छ। यहाँ इम्प्याक्ट सोधेको छैन, यहाँ तपाईँको इफेक्ट्स, इङ्ग्लिसमा इफेक्ट्स भए तापनि इफेक्ट सोधेको छ, इम्प्याक्ट सोधेको छैन है। असर भन्यो भने नेगेटिभ लेख्नु, इम्प्याक्ट भन्यो भने ओके, इम्प्याक्ट भन्यो भने पोजिटिभ नेगेटिभ दुवै लेख्नु पर्यो। जलवायु परिवर्तनका प्रभावहरू भन्यो भने कहिलेकाहीँ पोजिटिभ पनि लेख्नुपर्छ। हाम्रो अनुकूलन क्षमता बढ्ने, तपाईँको नयाँ नयाँ प्रजातिहरू अथवा बेमौसमी प्रजातिहरूको विकास हुने, हामीलाई सिक हुने, कार्बन व्यापार गर्न सक्ने, यस्ता यस्ता विषयहरू चाहिँ लेख्न सक्छौँ। जलवायु परिवर्तनको इम्प्याक्ट भन्यो भने पोजिटिभ पनि आउँछ केही, हुँदै हुँदैन त भयो। अब भ्रष्टाचार निवारणको प्रभाव लेख्नुहोस्, भ्रष्टाचारको प्रभाव लेख्नुहोस् भन्दा त नहुन सक्छ। र जलवायु परिवर्तनका चुनौतीहरू के के हुन् लेख्नुहोस् भनेर भन्छ। अब तपाईँको जलवायु परिवर्तनको किन जोखिममा छ भन्दा विश्वव्यापी रूपमा चौथो मुलुक हो। हामी चाहिँ हिमाली क्षेत्रको बाहुल्य छ, हाम्रा हिउँहरू पग्लिन सक्छन्। जलस्रोतको धनी देशमा मानिन्छौँ, त्यही भएर हाम्रा हिमालहरू सुक्न सक्छन्। अर्थतन्त्र जलस्रोतमा आधारित छ वा जल पर्यटनमा आधारित छ, त्यो समस्या तत्कालै आउन सक्छ। जनचेतनाको अभावमा जनताहरू सचेत छैनन्। विभिन्न किसिमका हामी भूबनोटमा कठिनाइमा छौँ, त्यसले गर्दा हाम्रो असर देख्नु पर्न सक्छ। यसलाई चाहिँ पुष्टि गरिएको भयो, यो जलवायु परिवर्तनको जोखिममा छ भनेर। किन जोखिममा छ त भन्दा यसरी जोखिममा छ भन्ने कुरा भयो। अब यसका असर त अघि वातावरण प्रदूषणका समस्या लेखे जस्तै हो, एउटै हो। बाढी पहिरो खडे हुनसक्छ, अनियमित वर्षामा अनियमित आइरहेछ, अनेक स्वास्थ्यमा समस्या आइरहेछ, नयाँ नयाँ पुरा केही प्रजातिहरूको लोप भइरहेको अवस्था छ, अन्नबालीहरू चाँडै पाक्ने वा पाक्दै नपाक्ने अवस्था देख्न परेको छ, जैवविविधतामा ह्रास भएको छ, हिमालहरू नाङ्गिएका छन्, नयाँ नयाँ रोगहरू आएका छन्, मानवीय स्वास्थ्यमा गम्भीर असर परेको छ। तपाईँहरूले यसलाई चाहिँ ठिक छ, डाटा त तपाईँहरूले कति लेख्न सक्नुहुन्छ त्यो लेख्नुहोस्, तर चौथोमा मानिन्थ्यो। अब नयाँ डाटा अपडेट छ भने जलवायु परिवर्तनमै हुनु पर्यो। जलवायु परिवर्तनसँग सम्बन्धित डाटा जति लेख्दा पनि भइहाल्छ। 2 नम्बरलाई हो, धेरै चाहिँ लामो नलेख्नु होला, ठिक्क 5-6वटा डाटा लेख्ने गरी लेख्नु पर्यो। अब चुनौती भनेको यसमा चाहिँ समस्यालाई लेखेर भन्दा पनि, समस्यामा लेखेर भन्दा समाधानका उपायलाई चाहिँ गराउनु भयो भने यो नेगेटिभ क्वेसन्सको पोजिटिभ एन्सर भएको भएर सङ्कटमा घटे अनुकूलता कायम गर्ने हो, योजनाहरू अथवा क्लाइमेट फाइनेन्सिङलाई वृद्धि गर्ने हो, जलवायु वित्तलाई सञ्चालन गर्ने कुरा भयो, मैले भनिहालेँ क्लाइमेट फाइनेन्सिङ, वातावरण मैत्री कार्यक्रम अथवा पूर्वाधार विकास गर्ने कुराहरू, अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो कलेक्टिभ बार्गेनिङ स्किल बढाउने कुराहरू, जलवायु परिवर्तनका सवाल सम्बोधन गर्ने विषयहरू, सङ्घ संस्थाको क्षमता सुदृढीकरण गर्ने विषयहरू, प्राकृतिक स्रोतको दिगो प्रयोग अथवा व्यवस्थापन गर्ने विषयहरू चाहिँ आजका चुनौती हुन् भनेर तपाईँले भन्न सक्नुहुन्छ। अब विविध खालको हावापानी तथा उच्च हिमश्रृङ्खला भएको मुलुक नेपाल जस्तो जलवायु परिवर्तनको असर छिट्टै देखा पर्ने देखिन्छ। यो पहिलो पार्टको भयो। यसबाट उल्लेखित असरहरू समेत कम वा बढी मात्रामा देखिरहेको अवस्था छ। वातावरण संरक्षणमा ध्यान दिँदै विश्वव्यापी रूपमा कार्बन उत्सर्जन घटाउने, कार्बन शोषणमा वृद्धि गर्ने भनेको कार्बन सोच्ने वन जङ्गलहरूमा वृद्धि गर्ने र यसको असर न्यूनीकरणको उपाय अवलम्बन गर्न सकेमा जलवायु परिवर्तनबाट नेपालमा देखेका चुनौती चाहिँ कम गर्न सकिन्छ भनेर भन्न सक्यो। ठिक छ, 69मा पुग्यो भने त्यही नै लेख्नुहोस्, मलाई भनिरहनु परेन, तपाईँहरूले डेटा लेख्नु होला, त्यहाँ लेख्नु होला, केही छैन, यसमा चाहिँ भइ नै हाल्छ। क्वेसन्स अलि टफ बनाउनु पर्यो सर, अलि सोच्नु पर्ने जस्तो। त्यस्तो तपाईँले भने जस्तो त्यो लोकसेवामा टफ क्वेसन पनि आउँदैन, यहाँ सबै किसिमको क्वेसन छ। तपाईँले चाहिँ पढेको आज पढ्यो होला, सजिलो लाग्यो, तर यहाँ पढ्दै नपढ्ने मान्छेलाई अप्ठ्यारो क्वेसन पनि छ। सबै पार्टको त्यो लेभल अफ क्वेसन्स हुन्छ। कोही 10%देखि 20% हार्ड टाइपको क्वेसन हुन्छ, 40देखि 45 मिडियम लेभलको क्वेसन हुन्छ, एक दुईवटा चाहिँ सजिलो पनि आउँछ। त्यो सबै मिलाएर आएको क्वेसन हो। एउटा क्वेसन चाहिँ नयाँ छ, हार्ड छ, कुनै अनि दुई तिनवटा क्वेसन चाहिँ तिन चारवटा क्वेसन चाहिँ मिडियम साइजको छ, दुई तिनवटा सजिलो पनि छ, दुई तिनवटा अप्ठ्यारो पनि छ। त तपाईँले आज सबै टपिक पढेको टपिक पढेर तपाईँलाई सजिलो लागेको हो र थर्ड पेपर यसै पनि हामीलाई सजिलो लाग्ने क्वेसन्स हो। यतिको सजिलो लाग्छ, त्यस्तो राम्रो स्किलमा पुगिसक्नु भएको छ भने यो क्वेसन्समा तपाईँको 60 ओभर नम्बर आयो भने अनि तपाईँको क्वेसन्स चाहिँ स्किल, पढाइको स्किल चाहिँ पुग्यो भन्ने बुझ्नु होला। यो क्वेसन्समा तपाईँले त्यस्तो जसलाई त्यो लागेको छ त्यो व्यक्तिको नम्बर चाहिँ 60+ आउनुपर्छ। प्रीति स्था हो कि के लेख्नु भएको छ, उहाँको नम्बर चाहिँ 60+ आउनुपर्छ यदि सजिलो लागेको, अनि बल्ल तपाईँको पढाइ पुगेको मानिन्छ। ओके, म पठाइदिइहाल्छु नि पिडिएफ त, पिर नलिनु न। केही क्वेसन छ भने राख्दै गरौँ है। ल, पिडिएफ डाउनलोड गर्नु होला। होइन, मैले सजिलोवाला भनेको 50 एभरेजमा रहिरहेछ भने तपाईँको पढाइ सबै पेपरमा एउटा मात्रै होइन, हरेक पटकमा कुनै कहिलेकाहीँ एकदम अप्ठ्यारो क्वेसन पनि पर्छ, कुनै बेला एकदम सजिलो क्वेसन पनि पर्छ। 48देखि 55को एराउन्डमा चाहिँ हरेक पटक बसिरहेछ भने तपाईँको राइटिङ चाहिँ राम्रो छ भन्ने बुझ्नुपर्छ। अब एक्सक्लुसिभली हाई पनि हुन्छ, कहिलेकाहीँ 60-65 पनि आउँछ, तर लो अप्ठ्यारो क्वेसन आउँदा पनि लोमा झर्नु भएन। 45 48भन्दा माथि नै छ भने अहिले त रिटर्न मात्र भएकोले 40-50 नै ल्याउनु पर्ला पहिलासम्म चाहिँ। ओके, म ब्लेन्ड फाइनेन्सको अर्को पटक राखौँला। एकैचोटि दुईवटा नयाँ क्वेसन राख्दाखेरि तपाईँलाई फेरि टफै होला भनेर नराखेर, त्यो याद छ मलाई ब्लेन्ड फाइनेन्सको क्वेसन चाहिँ।
48देखि 55को एराउन्डमा हरेक पटक बसिरहेछ हरेक पेपरमा भने तपाईँको पढाइ चाहिँ राम्रो स्तरमा छ भन्ने बुझिन्छ। 60+ चाहिँदैन। मैले भनेको तपाईँलाई सजिलो लाग्ने यी क्वेसन चाहिँ सजिलो लागेको छ भने 60 ल्याउनु पर्छ तपाईँले, अनि मात्रै तपाईँको पढाइ चाहिँ पुगेको मानिन्छ। नत्र यहाँ के हुन्छ नर्मल्ली भन्दा देख्दा सबै सजिलो लाग्छ तर लेख्दा चाहिँ त्यो कुरो पुग्दैन अनि नम्बर आउँदैन वा टाइम ब्यालेन्स हुँदैन वा के हुन्छ, त्यसले चाहिँ अप्ठ्यारो पाए। देख्दा सबै क्वेसन सुनेको लाग्छ, सजिलो लाग्छ, तर लेख्दा वास्तवमा गाह्रो हुन्छ। सजिलो लाग्दाखेरि 60+ आउनुपर्छ भन्न खोजेँ मैले भनेको। सजिलो लागेको बेलामा, अप्ठ्यारो लागेको बेलामा चाहिँ 45, 48 पनि हुन्छ। सेकेन्ड नम्बर टार्ने भन्नुभएको छ, सेकेन्ड हो। बिआरआई र एमसिसीको, नेपालको एमसिसीको त त्यो चाहिँ यहाँ पर्दैन। बिआरआई र एमसिसीको इफेक्ट त अहिलेको सिलेबसमै छैन। हुन्छ, किन नहुनु, पढ्न सुरु गरे त भइहाल्छ नि। दुईवटा नयाँ प्रश्न छ, आज एउटा राखे हो, अलि हार्ड भएर एभरेज भयो भने दुई तिनवटा त राखिहाल्छु नि नयाँ क्वेसन्स। यसभन्दा अघिल्लो पालि 10 त्यहाँ 30वटै क्वेसन्स कुनै न कुनै पटक मैले सोधेकै क्वेसनभित्रबाट परेको थियो। पोहोर साल त मैले गराइनँ, त्योभन्दा अघिल्लो ब्याजलाई गराएको थिएँ। त्यो कुनै न कुनै पटक मैले सोधेको तिनवटै पेपरमा कुनै न कुनै पटक मैले सोधेको क्वेसनभित्रबाट परेको थियो। अस्ति न्यायको क्वेसन पनि हेर्नु होला, मैले सोधेकै मध्येबाट परेको छ। सोध्दैन, बिआरआई र एमसिसी तपाईँको लेभलमा पर्दैन। सिओपी भने के? गर्छन्, दुई तिनवटा विषय छन्, सामाजिक सुरक्षा र सामाजिक संरक्षण छ। अर्को त्यो सहकारितामूलक शासन छ। अनि उता सेकेन्ड पेपरमा पढ्नुहुन्छ वित्तीय व्यवस्था हो कि के भन्ने छ एउटा लास्ट पार्टमा वित्तीय व्यवस्थापन हो क्या, वित्तीय व्यवस्थापन भन्ने छ। केही वैचारिक द्वन्द्वहरू सिर्जना गर्नेछन्। उहाँले सोध्नु भएको छ, म अन्डर सेक्रेटरी होइन, म अफिसर हो ब्याट 35को हो। सार्वजनिक वित्त व्यवस्थापन त सजिलो एउटै हो, त्यसमा वैचारिक द्वन्द्व त प्राप्त गर्दैन। तर वित्तीय व्यवस्थापनमा चाहिँ कसैले वित्तीय संस्थाको स्थापना मात्रै वित्तीय व्यवस्थापन हो भन्ने दृष्टिकोणबाट अगाडि बढ्नुहुन्छ, कोही चाहिँ होइन यसको राज्यको वित्तीय स्रोत पूर्वानुमानदेखि त्यसको परिचालन गर्ने सम्बन्धमा सबै काम चाहिँ वित्तीय व्यवस्थापनमा पर्छ भन्ने हो। तर वित्तीय व्यवस्थापन भनेको चाहिँ राज्यको वित्तीय उद्देश्य अथवा तर्जुमा गर्ने, वित्तीय नीति तर्जुमा गर्नेदेखि लिएर सम्पूर्ण वित्तीय संस्थाहरूको सञ्चालन व्यवस्थापन गर्ने र त्यसको मूल्याङ्कन अनुगमन गर्ने सम्मका सम्पूर्ण प्रक्रिया पर्छन् भनेर जानुपर्छ। अनि हाम्रो सिलेबसमा चाहिँ सहकारितामूलक शासन भनेको गभर्मेन्ट बाई कोअपरेटिभ भनेको सहकारीको शासन नै हो। त्यहाँ चाहिँ पार्टनरसिप गभर्मेन्टको कन्सेप्ट होइन, किन भन्दा त्यहाँ निजी क्षेत्रको शासन छ, अन्तर्राष्ट्रिय संस्थाको शासन छ, नागरिक समाजको शासन छ। ती कुराहरूलाई चाहिँ सिलेबसले पनि कता गाइड गरेको छ भनेर भन्नु पर्यो। ग्रिन इकोनोमी भने त यो हो, वातावरण मैत्री बनाउन खोज्या हो। जलवायु वातावरण अनुकूलन अर्थतन्त्र विकास निर्माणका प्रक्रिया चाहिँ वातावरण मैत्री रूपमा अगाडि बढ्ने भन्ने सम्बन्धमा हो। वातावरणलाई चाहिँ बढी जोड दिने, ग्रिन एकाउन्टिङ पनि भनेर पढ्नुभयो होला, एमबिएस पढ्नु भएको भने कसैले त्यो वातावरण हरित अर्थतन्त्र भन्छ त्यसलाई। हरित अर्थतन्त्र भनेको वातावरण मैत्री क्रियाकलापहरू जस्तै जलविद्युतको विकास गर्ने वा वातावरणको विकासलाई अवलम्बन गर्ने, वातावरणलाई क्षय नगरिकन विकास निर्माणको प्रक्रिया सञ्चालन गर्ने, अर्थतन्त्र अगाडि बढाउने प्रक्रिया वा त्यसबाट लाभ लिने काम चाहिँ ग्रिन इकोनोमी हो।
15 प्लान कतिको हेर्नु पऱ्यो? 15 प्लान त परेन, 15 प्लानको मूल्याङ्कन पढ्नु, 16 प्लान हेर्नु पऱ्यो। एसटिसीको मूल स्टाटसवाला डाटा त अस्ति नै राखिसकेँ त। अस्ति राखिदिएको थिएँ, तपाईँले दिनु भएन। योभन्दा अगाडि नै राखेँ जस्तो लाग्छ, योभन्दा अघिल्लो पालि भएकोमा। ल आजलाई यति गरौँ त्यसो भए। Okay, good night. गरिदिइसकेँ त पिडिएफ। ओके, हालौँला। मूल्याङ्कन छ, मेरोमा छ। हामीले त रिपोर्ट पनि तयार गर्नुपर्छ, त्यसमा छ। हुन्छ, म पठाइ अर्को नाइसमा पठाइदिउँला, त्यहाँबाट लिनु होला त्यो फाइल चाहिँ। योभन्दा अगाडि भएको थर्ड पेपरको नोट माग्नु होला नाइससँग, त्यहाँ छ। ए, 15 प्लानको मूल्याङ्कन भन्नुभएको छ। हुन्छ, त्यो 15 प्लानको मूल्याङ्कन चाहिँ म गरौँला। नोट भन्नुभएको छ। सामाजिक सुरक्षाका कार्यक्रम त अहिले जुन संवैधानिक कार्यक्रम भनेकोले कार्यक्रमगत व्यवस्था P159111150 150 11 के लेख्नु भएको छ? धेरै माथि पुग्यो क्या, देखिँदैन त म त। 150। इकोनोमी सर्वे त एउटै छ त। जुन फागुन मसान्त आर्थिक सर्वेक्षण फागुन मसान्तसम्मको डाटा लिएर जेठमा, हरेक जेठमा आउँछ। अब अहिले तपाईँले जेठ 15 गते आएको, अस्ति फाल्गुनमा आएन होला, जेठमा आउँछ, फागुनसम्मको डाटा राखेर होला, वा रिसेन्टली आएको छ त्यही नै युज गर्ने हो। यो सालको त तपाईँ भ्याउँदै भ्याउनुहुन्न नि, यो साल आउनेवाला त जेठमा, अस्ति फाल्गुनमा आएको युज गर्नु पऱ्यो। जेठमा आउँछ जस्तो लाग्छ मलाई, कि फाल्गुनमा आउँछ? फाल्गुनमा पेस गरिसकेको छैन होला अझै। नयाँ इकोनोमी सर्वे पेस गर्नुपर्छ अब। त्यो बजेट छलफलमा पेस गर्छ अगाडि, वैशाखतिर पेस गर्नुपर्ने हो। अहिले आएको छ भने अस्तिको युज गरौँ। फाल्गुन मानेर चाहिँ जेठमा आउने हो जस्तो लाग्छ। जेठमा आउँछ तर फाल्गुनसम्मको डेटा राखेर आउँछ। त्यही नि अहिलेको जेठमा आउने डेटा चाहिँ तपाईँहरू भ्याउनुहुन्न, किनभने जेठ 22 गते एक्जाम भएकोले त्यो जेठ 1-2 गतेतिर निकाल्छन् होला। त्यो भ्याइन्छ भने त पढ्दा भयो। अहिलेको कहिले आउँछ त्यसमा भर पर्नु होला। जस्तै तपाईँको इक्जाम हुनुभन्दा 15 दिन अगाडि नै आयो भने अहिलेको पनि युज गर्नु पर्यो। इक्जाम आउनुभन्दा 15 दिनभन्दा कम ग्याप राखेर आयो भने चाहिँ अहिलेको भ्याउनुहुन्न। ओके, ल thank you, good night सबैलाई। फेरि अर्को फोर्थ पेपर त म गर्दिनँ, अर्को क्लासको उसमा छलफल गरौँला बाँकी।